बुद्ध जन्मस्थल लुम्बिनीमा नयाँ वर्ष 2082 को पहिलो रात एउटा फरक खालको विवाह समारोह आयोजना गरियो। दाइजोरहित सामूहिक विवाह समारोहमा एउटै मञ्चमा 5 जोडीको विवाह भयो। त्यो पनि हिन्दू, मुस्लिम र बौद्ध धर्मावलम्बीहरूको आफ्नै आस्था र परम्पराको विवाह। ग्रामीण समाज कल्याण लुम्बिनीले दाइजोरहित सामूहिक विवाह आयोजना गरेको थियो। जब हिन्दू धर्मावलम्बीका जोडीको विवाह सुरु भयो, पण्डितले मञ्चबाटै मन्त्र पढे। दुलादुलैले मञ्चमै बनाइएको अग्निसहितको मण्डप घुमे। त्यही अग्नि र दर्शक साक्षी राखेर दुलाहाले दुलहीको सिन्दुर रङ्गाए।
मंगल हो, मंगल हो।
बौद्ध धर्मावलम्बी जोडीले मञ्चमै दुलाहा दुलहीलाई माला पहिराए र भिक्षुको आशीर्वाद लिए।
साधु साधु साधु। मंगल हो, मंगल हो। साधु साधु साधु।
मुस्लिम समुदायको विवाहमा कबुल गरे र एकअर्कालाई माला पहिराए।
सब्बीतियो विभज्जन्तु सब्बरोगा विनाशतु माते भवन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा शक्ति भवन्तु ते।
विवाहपछि कसैले कसैलाई दाइजो र दक्षिणा दिएनन्, बरु आयोजकका तर्फबाट विवाहको प्रमाणपत्र दिइयो।
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्म
समाजलाई एकीकृत बनाउने, समाजमा सद्भाव कायम गर्ने र एक अर्काको धर्मलाई एउटा सम्मान गरेर, एक अर्काको धर्मलाई इज्जत प्रदान गरेर जुन हामीले यो समाज निर्माण गर्न खोजिरहेका छौँ, यो कामलाई तपाईहरुले अझै अगाडि बढाउनुहोस्। म हार्दिक धन्यवाद दिन चाहन्छु।
विवाह समारोहमा दुलाहा र दुलही दुवै पक्षका आफन्त सहभागी थिए। दाइजोरहित सामूहिक विवाहबारे सन्देश दिन धर्मगुरुहरू, स्थानीय अगुवा, नागरिक समाजका प्रतिनिधि, स्थानीय तह र प्रदेश सरकारका जनप्रतिनिधिहरूलाई निम्त्याइएको थियो। बालबालिका मार्फत मञ्चबाट एकताको राष्ट्रिय गान घन्काइएको थियो। दुलाहा र दुलहीले स्थानीय सरकारबाट आफू विवाहका लागि मन्जुर रहेको सिफारिस बनाएका थिए। दाइजोलाई नेपालको कानुनले अवैध मानेको छ। यद्यपि तराईका समुदायमा विवाहमा केटा पक्षले तोकेरै दाइजो लिने कुप्रथा छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
प्रतिरन्तु जीवसे।